नमस्कार। चीनले पूर्वी तिब्बतमा विश्वकै ठूलो हाइड्रो ड्याम बनाउन थालेसँगै विश्वको ध्यान खिचिएको छ। चीनको यो परियोजनाले भारत र बङ्गलादेश त्रसित देखिन्छन्। पश्चिमा देशहरूले वातावरण नै असन्तुलन हुने चिन्ता व्यक्त गरेका छन्। छिमेकी मुलुकमा मेगा हाइड्रो प्रोजेक्ट बन्दा नेपालको हिमालय क्षेत्र र जलविद्युतमा कस्तो प्रभाव पर्छ? प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नेतृत्व गरेको एक वर्ष पुगेपछि नजिकको छिमेकी भारत भ्रमण जाँदैछन्। प्रधानमन्त्री ओली र मोदीको सम्बन्धलाई लिएर बहुकोणिक अड्कलबाजी भइरहेका बेला दक्षिणी छिमेकी भारतसँग हामीले उठाउने एजेन्डा कस्ता हुनुपर्छ? नेपाल जस्ता विकासशील देशले राष्ट्र पहिलो नीति लिँदा भूराजनीतिक अर्थतन्त्रमा के अर्थ राख्छ? पछिल्लो समय फस्टाउँदै गरेको सम्वर्धनवादी धारको राजनीति र क्षेत्रीय युद्धको चेपुवामा परेको अर्थतन्त्रलाई कसरी जोगाउने? यिनै प्रश्नको जवाब खोज्न आजको द नेपाली पैसा टकमा निम्त्याएको छु भू राजनीतिक र अर्थतन्त्रलाई गहिरो गरी केलाउन सक्ने अरुण कुमार सुवेदीलाई। जलविद्युत क्षेत्रका विज्ञ समेत मानिने सुवेदीसँग प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकार भएर काम गरेको समेत अनुभव रहेको छ। अरुण सर, स्वागत छ द नेपाली पैसा टकमा।
धन्यवाद।
तपाईँले 12 वर्ष अगाडि जल सपना भनेर पुस्तक लेख्नु भएको रहेछ। त्यही पुस्तकसँग सम्बन्धित विषय अहिले विश्वभरि चर्चाको विषय बनेको छ। चीनले शताब्दीकै ठुलो परियोजना परिभाषित गर्दै तिब्बतमा ठुलो हाई ड्याम बनाउने निर्णय गर्यो र शिलान्यास पनि गरिसकेको छ। यो नदी भारतमा ब्रह्मपुत्रको नामबाट अरुणाञ्चल हुँदै बग्ने गर्दछ र यो परियोजनालाई चाहिँ उसले ग्लोबल गेम चेन्जर प्रोजेक्ट पनि भनेको छ। तपाईँ यसको विज्ञ, किताब लेखेको व्यक्ति, बताउनुहोस् न कस्तो लागिरहेको छ?
होइन, यो धेरै लामो समयदेखि संसारका ठुला बाँध परियोजनामध्ये एउटा देखिएको सपना थियो यार्लुङ ज्याङ्गो ग्रेट क्यानियन। अहिले यही प्रोजेक्ट हो यो। अब चीनले त्यो भनेको छ, तर योजनाको हिसाबले चाहिँ अब डेमोक्रेटिक रिपब्लिक वा कङ्गोको बदहाली भएर मात्रै हो, नभए त्यहाँ पनि अलिकति कन्फ्लिक्ट छ। दक्षिणतिरका अफ्रिकन देश र उत्तरतिरका अफ्रिकन देश, अहिले चीनको पनि त्यहाँ प्रवेश भएको छ होइन, त्यहाँबाट पानी डाइभर्ट कता गर्ने भनेर त्यहाँ 42,000 मेगावाट इन्स्टल क्यापासिटीको चाहिँ कङ्गो रिभरको प्रोजेक्ट पनि यो विचाराधीन परियोजना हो। त्यो भयो भने यसको चाहिँ अब त्यतिखेर 38,000 मेगावाट भनेको थियो, अहिले कति मेगावाट हुने हो भन्ने कुरा चाहिँ यकिन अहिलेसम्म सबै यसको सूचनाहरू डिस्क्लोज भएको छैन। र एकचोटि यसलाई चाहिँ एउटै ड्याम बनाएर यसलाई उता सिन्जियाङतिर डाइभर्ट गर्ने कि पानी भन्ने कुरा पनि आएको थियो, केही पानी उता डाइभर्ट चर्चामा सुनिएको थियो।
चर्चामा सुनिन्थ्यो,
तर अहिले त्यो चाहिँ यो 5वटा क्यास्केट बनाउने, एउटा ड्याम पछाडि एउटा ड्यामबाट निक्लेको पानी फेरि अर्को ड्याममा, अर्को ड्यामबाट निक्लेको अर्को ड्याममा, अर्को ड्याम गर्दै 5वटा ड्याममा बनाउने भनेर अहिले सञ्चार माध्यमहरूमा आएका छन्। अब उसले यो पहिलेदेखि देखेको सपना हो। त्यसबाट इनर्जीको कन्जम्सनमा लामो समयसम्म चीनको एउटा अपेक्षा के थियो भने भारत र बङ्गलादेशतिर पठाउनु पर्छ कि भन्ने पनि पहिलेको अपेक्षा थियो। तर अहिले त्यसबाट अब ग्लोबल गेम चेन्जर भनिराखेको अवस्थामा ग्लोबल के त अमेरिकालाई त यो केही सरोकारको विषय होइन, जोडिँदैन, ती कोरियालाई पनि सरोकारको विषय होइन, विषय होइन।
जोडिँदै जोडिँदैन, त्यही जापानलाई पनि सरोकारको कुरा होइन।
अब ग्लोबल गेम चेन्जर भने त यो भारत र बङ्गलादेशको जनसङ्ख्यालाई नै भनौँ न गेम चेन्जरको रूपमा भनेको हुनुपर्छ। अन्यथा पनि त्यो चाहिँ यो जहाँ छ त्यस पछाडि एउटा आम्दो पर्वत श्रृङ्खलाको एउटा पर्वत श्रृङ्खला आउँछ र त्यसको पूर्वीय पानी ढलोको पानी चाहिँ लोहितमा जान्छ। अनि त्यो हुँदै आम्दो पहाड चाहिँ एकदम उच्च हिमाली क्षेत्रै हो त्यो लगभग, र त्यहाँबाट सिचुवान लिएर जान चाहिँ अलिकति छोटो नै दूरी पर्छ।
अब उसले चाहिँ सिचुवान लिएर गएपछि त अब दक्षिण चीनतिर पनि पूर्वी चीनतिर पनि उसका ग्रिडहरू तमाम छन्। त्यहाँ यान दाताङ भन्छ, त्यहाँ चाहिँ ठुलो उसको सबैतिर ती ठाउँहरूबाट उसले लिएर जान सक्छ पावर। अब चाइनाकै जनसङ्ख्यालाई पनि अब गेम चेन्जर भनेको कारण चाहिँ हामी ग्रिन इनर्जीमा ठुलो डिपेन्डेन्सी हामीहरूमा रहन्छ भन्ने हिसाबले पनि उसले भनेको हुनसक्छ। अब र यसको लोकेसन र यसको तल्लो तटीय र उपल्लो तटीय टकरावको स्थिति भनौँ, यो चाहिँ अब तपाईँले यसलाई मेरो प्रेजेन्टेसन राख्नु भएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो, म राम्रो सहज हुन्थ्यो।
अझै राम्रो हुन्थ्यो, बुझाउन सहज हुन्थ्यो।
अब यहाँ म बुझाउन त्यसमा छैन। अब कसले तिब्बतको जोग्राफी कति सम्झिनुहुन्छ त्यसअनुसार बुझ्नुहोला तपाईँका दर्शकले। लासादेखि पूर्वपट्टि नियान्ची भन्ने सहर छ, त्यो ठुलै सहर हो। तिब्बतको जनसङ्ख्या भने त यही लासा, सिगासे, नियान्ची यस्तै केही सहरहरूमा, अरू त एकदमै कम जनसङ्ख्या छ तिब्बतको। त्यो नियान्चीदेखि अझ पूर्व चाहिँ मेतोक भन्ने एउटा सानो बजार छ। त्यो नियान्ची मेतोक हुँदै बग्दाखेरि यो जुन ब्रह्मपुत्र हामीहरू भन्छौँ, वास्तवमा अब अलिकति यहाँ यता मैले यो स्पष्ट पार्नुपर्छ भन्ने मलाई लाग्छ। आसामको सदियामा आएर चाहिँ तिब्बतबाट आएको यार्लुङ ज्याम्बो, जसलाई अरुणाचल प्रदेशमा प्रवेश गरेपछि सियाङ भनिन्छ, त्यो सियाङ अनि भारतकै अरुणाचल प्रदेशतिरबाट आएको दिवाङ र त्यसभन्दा पनि पूर्वपट्टिबाट लोहित नदी आउँछ, त्यो जो आम्दो पहाड क्षेत्रको पनि पानी लिएर क्याचमेन्ट लिएर आउँछ र भारतमा त्यसलाई लोहित भनिन्छ।
हो,
त्यो लोहित तिनवटा मिसिन्छन्, त्यस पछाडि मात्र यसलाई ब्रह्मपुत्र भनिन्छ। वास्तवमा ब्रह्मपुत्र चाहिँ सदिया तलदेखि तल मात्रै भन्ने हो, तर ब्रह्मपुत्रको एउटा यो ट्राइब्युटरी हो यार्लुङ ज्याम्बो, जसले सदियाको जलमापनमा ब्रह्मपुत्रको 28 देखि 29% उसले चाहिँ वाटर भोल्युम डिस्चार्ज चाहिँ उसले दिन्छ। तर त्यो 28 देखि 29% डिस्चार्ज भनेको पनि अरुणाचल प्रदेशको सबै क्याचमेन्ट सहितको हो। अब अरुणाचल प्रदेशको क्याचमेन्टलाई छोडेर तिब्बतबाट मात्रै चाहिँ आएको चाहिँ यार्लुङ ज्याङ्बोले कति दिने हो त्यसको कुरा चाहिँ तिब्बत त्यसको हाइड्रोलोजिकल डाटा साह्रै लामो समयदेखि सेयरिङ गर्नलाई भारत र बङ्गलादेशले चीनलाई अनुरोध गर्दै आएका हुन्, तर चीनले त्यो हाइड्रोलोजिकल डाटाहरू सेयर गरेको थिएन। अब त्यहाँ चाहिँ ठ्याक्कै त्यो सन्धि स्थलमा नाम्चा बरुवा भन्ने पहाड आउँछ। त्यो नाम्चा बरुवासम्म आउँदाखेरि एकदमै त्यो नियान्चीदेखि एकदम डिसेन्ड गरेर आउँछ कि ब्रह्मपुत्र भन्ने ग्रेट क्यानियन भन्छ। क्यानियन भनेको गल्छी, यस्तो तीव्र गल्छी भएर यति तल चाहिँ मतलब त झर्छ, त्यो झर्ना जस्तै बेगले त्यहाँ झरेको हुन्छ।
झर्छ
त्यही ठाउँमा उसले चाहिँ 5वटा क्यास्केट बनाएर इनर्जी निकाल्ने भनेर भन्यो। अब हाइडेम त हाइडेमै हुन्छन्। अब यसमा अहिलेसम्म पनि एउटा अब भारतीय मेरो लागि अनुत्तरित हो, भारतीयहरूले पनि अध्ययन गरेर त्यत्रो धेरै निकालिरहेको अवस्था छैन। अरू पनि मैले धेरै अध्ययन गर्ने कोसिस गरेँ। यसको लासासम्म लगभग लगभग अलिअलि पानी पर्ने ठाउँ हो। सिगासेदेखि पश्चिम लागेपछि टिबेटियन प्लेटूमा पानी पर्दैन, पुरै कैलाशसम्मै खास पानी पर्दैन, अलिअलि हिउँ पर्ने हो, त्यो पानी पर्दै पर्दैन।
हाम्रो मुस्ताङ जस्तै जस्तै
जस्तै त्यो ठाउँमा असाध्यै तीव्र हावा लाग्छ, त्यो ठाउँबाट पानी परेर जो मनसुनको पानी जम्मा गरेर ड्याम बनाउन सकिँदैन क्या। प्राकृतिक बहाव स्वाभाविक बहाव जो छ, बर्खामा अब उत्तरायण हुँदा, सूर्य उत्तरायण हुँदाखेरि हिउँ अलिकति बढी पक्डिन्छ होइन, फ्लो अलिकति बढ्ने भयो।
र फ्लो बढ्ने भयो रनिङ वाटरमा।
होइन, सूर्य दक्षिणायन हुँदाखेरि हिउँ बढी जम्छ र फ्लो अलिकति घट्ने भयो, त्यति मात्रै फरक हो। नभए बाढी नै आउने भने त कि हिमतालहरू फुट्नु पर्यो, अब कहिलेकाहीँ अब लासासम्म पानी पर्छ, त्यही पानीले अलिकति थोरै अवधिको बाढी आउने हो। त्यो अवस्थामा ती बाँधहरू बनाइएका छन्, पाँच पाँचवटा भनौँ न, जलाशय नै बनाउने होला नि त।
हो,
पाँचवटा जलाशय बनाउँदाखेरि ती सबै जलाशय भरिन कति लाग्छ? जस्तो गढमा कति लागेको थियो नि भरिन ग्रान्ड इथियोपियन रेनेसा ड्याममा, अब कति लाग्छ र तल्लो तटीय बहावमा त्यसको कस्तो असर पर्छ, त्यसको बारेमा अहिले भारत र बङ्गलादेशले व्यापक रूपमा चासो व्यक्त, चिन्ता पनि व्यक्त गरेका छन्।
चिन्ता पनि व्यक्त गरिएको
र यो भारतसँग चाहिँ अर्को पनि कहाँनिर सम्बन्धित छ भने अपर सियाङ भनेर यही नदीमा, अब अरुणाचलमा त सियाङ भन्छ, त्यही नदीमा संसारकै ठुला मध्येको एउटा 12,500 मेगावाटको अपर सियाङ हाइड्रो पावर प्रोजेक्ट चाहिँ उसले उसको योजनामा छ। अब बङ्गलादेश र आसाम लगायतको बाढीको प्रकोपबाट त्यो दुइटै क्षेत्रलाई बचाउनका लागि उसले सबै ठाउँ बाँधहरू बाँध्ने गर्छ। अब अरुणाचल प्रदेशमा भएपछि त यता वृष्टि क्षेत्र पर्छ, उता तिब्बत वृष्टि छायामा पर्छ। एकदमै आसाम र अरुणाचल क्षेत्र त एकदम घनघोर वर्षा आउने ठाउँ हो। त्यहाँ ठाउँको त्यो वर्षामा मनसुनको पानी जम्मा गर्नका लागि बाँध बनाउने क्रममा उसले त्यहाँ चाहिँ 12,500 मेगावाटको इन्स्टल क्यापासिटी भएको ठुलो बाँधको परियोजना प्रस्तावित गरेको छ। अरूतिर उसले लगभग बनाइसकेको छ। हेर्नुहोस्, अब सबभन्दा अब भुटानबाट जानेमा मानसमा बनाएको छैन, ठुलो नेसनल पार्क परेको हुनाले, तर भुटान त्यसमा पनि सहमतको नजिक पुगिसकेको अवस्था छ। होइन भने भुटान कहाँ पनि धेरैवटा बनाइसकेका छ। अब मानसदेखि उता जानुभयो भने होइन, दाहिने जुन राइट ट्राइब्युटरीहरू छन् ब्रह्मपुत्रका, कामेङमा बनाएकै छ, सुबानश्रीमा बाँधहरू धेरैवटा बनाएको छ उसले होइन। अब अनि अब लोहितमा बनाएको छ त अब लेफ्ट ट्राइब्युटरी भनौँ अथवा मूलधारा, मूल ब्रह्मपुत्रको मूल धारा नै लोहितलाई भन्दा पनि हुन्छ। किन भन्नुहुन्छ भने हामी चाहिँ भन्दा यार्लुङ ज्याम्बोलाई पनि ब्रह्मपुत्र भनिराखेका छौँ। अब भर्खरै म कैलाश यात्रामा गएको थिएँ, सागामा यो ब्रह्मपुत्र भनेर यार्लुङ ज्याम्बोलाई अब हाम्रो टुर गाइडले देखाएको पनि थियो है। तर ब्रह्मपुत्रमा अवस्थित तीर्थको रूपमा जुन परशुराम तीर्थलाई लिइन्छ, त्यो परशुराम तीर्थ चाहिँ लोहित नदीमा पर्छ, यार्लुङ ज्याम्बो अथवा सियाङमा पर्दैन। अनि लोहितमा उसले पनि त चाहिँ 3-4वटा सिरिज अफ ड्याम नै बनाइसकेका छ। अब उसका लेफ्ट ट्राइब्युटरीहरूमा पनि मलाई लाग्छ धनश्रीमा बनाइसकेका छ। अरू अलिकति लेफ्ट ट्राइब्युटरीहरू साना छन्, किन हिमाच्छादित क्षेत्र त्यहाँ छैन, बाढी आउने अब अलिकति सर्ट स्पानका नदीहरू छन्। त्यो गर्दाखेरि तर जबसम्म चाहिँ अपर सियाङ बन्दैन तबसम्म फ्लो रेगुलेट गर्न चाहिँ भारतलाई अप्ठ्यारो पर्छ।
हो,
र उसलाई अहिले अप्ठ्यारो परेको अर्को के पनि थियो भने त्यो झन्डै 1/3 जति पानीको अब हाइड्रोलोजिकल डाटा नपाएपछि त उसले प्लानिङ गर्न सकेन नि, स्वाभाविक रूपमा सकेन नि त।
स्वाभाविक रूपमा सकस हुने भयो। यसलाई चार पाँचवटा कोणबाट हेरौँ न। यो चीनले यो परियोजना बनिसकेपछि क्षेत्रीय आर्थिक समृद्धिमा सहयोग पुग्छ भनेर दाबी एकापट्टि गरेको छ। बङ्गलादेश र भारतले यसलाई चिन्ता पनि व्यक्त गरेका छन् र तपाईँले भन्नुभयो डेटा उनीहरूले प्राप्त गर्न चीनबाट सकेको अवस्था छैन। अर्कोतर्फ फेरि पश्चिमा राष्ट्रहरूले यो परियोजना बन्दा वातावरणीय असन्तुलन निकै ठुलो कायम हुन्छ भनेर भनिरहँदा समग्रतामा यसलाई क्षेत्रीय पाटोसँग, यसका जोखिमसँग, यसको लाभसँग, विश्व परिवेशसँग, क्षेत्रीय पाटोसँग जोडेर कस्तो देख्नुहुन्छ तपाईँले?
होइन, म इन्भाइरोमेन्टल लेफ्टका कुरामा त म बहकिन्न होइन। यिनीहरू नेपालका सामान्य आरओआरमा त यति दुःख दिइरहेका छन् भने यत्रो प्रोजेक्टमा यिनीहरूले दुःख दिन्छन्। त्यसका लागि चिनको सरकार र शासन पद्धति नै यिनका लागि ठिक छ है। त्यस कारण इन्भाइरोमेन्टल लेफ्टको यो चाहिँ म त अति वातावरणवादको होइन, पछाडि म भाग्दिनँ। तर अब तपाईँले जुन अर्को प्रसङ्ग उठाउनुभयो त्यो प्रसङ्गमा चाहिँ अब क्षेत्रीय समृद्धि भनेको कसरी त जस्टिफाई गर्नु पर्यो होइन।
Is it possible?
होइन, क्षेत्रीय समृद्धि भनेको त उसले दक्षिण एसियालाई नै इङ्गित गरे होला। के अरे अब योसँग सम्बन्धित भनेको अप्रत्यक्ष सम्बन्ध नेपालको पनि छ त्योसँग, होइन? अब भुटानको पनि केही हदसम्म छ। अनि त मूल सम्बन्ध भने त भारत र बङ्गलादेशकै हो। त्यसलाई समृद्धितर्फ लिएर जान कि त्यो इनर्जी चाहिँ भारत र बङ्गलादेशमा जानु पर्यो, होइन? होइन भने अब उसले फ्लो रेगुलेट गरेर, अब यसमा सबभन्दा ठुलो दुईवटा कुरा आउँछ हेर्नुहोस्।
प्लिज,
एउटा कुरो त मैले अपर सियाङको प्रश्न उठाएँ, अघि भनिहालेँ। अपर सियाङ अहिलेसम्म भारतले बनाउन नसकेको चिनले हाइड्रोलोजिकल डाटा नदिएर नै हो। अब उसले लोवर रिपेरियन फ्लो ग्यारेन्टेड डाटा उपलब्ध गराइसकेपछि अपर सियाङ भारतले बनाउन सक्यो भने त्यो एउटा गेम चेन्जर अर्को हुन्छ। अब यति गरेपछि उसले लोवर रिपेरियन ग्यारेन्टेड फ्लो देला, डिस्चार्ज देला नि त उसले, होइन? अब हुन त यो बनाउनैका लागि पहिले डाटा सेयर गरेको थिएन कि हाइड्रोलोजिकल डाटा, त्यो पनि रणनीति हुनसक्छ, त्यो पनि हुनसक्छ।
त्यो पनि हुनसक्छ।
त्यस पछाडि अर्को नेपाल, बङ्गलादेश, भारत र भुटानका लागि नै गेम चेन्जर भने चाहिँ जोगी घोप्पा फरक्का रिभर लिङ्किङ क्यानल हो,
त्यसलाई त हामीले केही अगाडि बढाउन पनि सकेका छैनौँ,
भारतको प्लानिङ। अब त्यो हाइड्रोलोजिकल डाटा बिना चाहिँ कहिले कति पानी आउँछ र कति चाहिँ मतलब बङ्गलादेशमा जाने, कति चाहिँ यता डाइभर्ट गर्ने भनेर प्लानिङ गर्न सकिरहेका थिएन।
त्यो थाहै छैन।
माथि त अब बाँधहरू बनाएर अर्को फ्लो उसले रेगुलेट गर्यो, त्यहाँबाट कति पानी चाहिन्छ भनेर। त्यसरी उसले भारतकै सरहदभित्रबाट, अहिले बङ्गलादेशसितको सम्बन्ध पनि खट्टासमा छ भारतको, भारतकै सरहदबाट कलकत्तादेखि लिएर उसले चाहिँ आसाम डिब्रुगढसम्म पानी जहाजबाट उसले जोड्न चाहन्छ। त्यो अन्तर्गत उसको हिमालयन वाटर लिङ्किङ प्रोजेक्टमा सबैभन्दा महत्त्वपूर्ण कम्पोनेन्टको रूपमा रहेको कम्पोनेन्ट हो जोगी घोप्पा फरक्का लिङ्क क्यानल। त्यो लिङ्क क्यानल बनाउन पनि उसलाई पहिले हाइड्रोलोजिकल डाटाकै साह्रो गाह्रो थियो र त्यहाँ डाइभर्ट गर्न माथि अब अपर सियाङ त उसले फ्लो रेगुलेट गर्न बनाउनै पर्यो हेर्नुहोस्, माथि अपर सियाङ बाँध। त्यो बाँध बनाइसकेपछि त्यहाँबाट फ्लो रेगुलेट गर्दा बङ्गलादेशलाई पनि के भने उनीहरूले जमुना भन्छ त्यसलाई, ब्रह्मपुत्रलाई। बङ्गलादेश पसेपछि चाहिँ पूर्वतिर एउटा हाँगो फाटेर त्यो मेघनासित मिसिन्छ पहिले नै, त्यसलाई चाहिँ ब्रह्मपुत्रै भन्छ उनीहरू। अनि मूल जुन धारा छ ब्रह्मपुत्रको त्यसलाई चाहिँ उनीहरू जमुना भन्छ। अनि तल आएर अब फरक्काबाट दुईवटा बाँधिन्छ नि, बाँडिन्छ नि त गङ्गा पनि, भागीरथी हुगली भन्छ कलकत्ता जानेलाई, बङ्गलादेश पस्नेलाई पद्मा भन्छ।
हाँगा भएर गएपछि हो हो,
अनि त्यो पद्मासित मिसिएर पद्मा नै भएर जान्छ पछि त्यो। त्यहाँ चाहिँ जहिले पनि उसलाई पानीको अधिकता नै हुन्छ। वेयरएज कि माथि प्रयोग गरेको हुनाले यो टिस्टामा उसको न्यूनता हुन्छ पानीको। त्यसलाई पनि टिस्टा लगायत होइन, अब अरू पनि भुटानबाट जाने नदीहरू जुन छन्, सन्कोस त होइन, राइद्याक पुग्छ क्यार, I'm not sure होइन, मानस त पुग्छ, मानस त पुग्छ।
मानस त पुग्छ नै।
अनि तिनीहरूको पनि फ्लो होइन, सुक्खा मौसममा फ्लो बढाउने, अब ब्रह्मपुत्रको त्यसमा केही हुँदैन, त्यसमा त्यत्रो धेरै उनीहरूलाई जरुरी छैन। त्यसो गरेर त्यहाँ बर्खामा बाढी नियन्त्रण गरेर यतापट्टि वाटर ट्रान्सफर गर्ने, वाटर ग्रिड निर्माण गर्ने, त्यस कुरामा अब भारत अगाडि बढ्न सक्यो होइन। भारतलाई अगाडि बढ्न सक्ने गरी उसले डाटा र पानीको आयतन त्यहाँबाट उपलब्ध गराइदियो र त्यसकै आधारमा तल उनीहरूले डाइभर्ट गर्ने पानीको आयतन पनि निर्धारण गरेर त्यो प्लानिङ गर्न सक्यो भने दक्षिण एसियाको लागि गेम चेन्जर हुन्छ। हेर्नुहोस्, त्यो एउटा सत्य कुरा पनि हो। त्यसमा हामीहरूले चाहिँ गर्नुपर्ने थियो कोशी हाइड्यामलाई लगेर उनीहरूले जुन महानन्द नदीमा मिसाएर अनि महानन्द तल फरक्काभन्दा अलिकति माथितिर मिसिने न हो, त्यसैबाट अनि महानन्द हुँदै जहाज लिएर आउने भारतको प्लानिङ हो है। अब हामीहरूले लगेर कोशीको इस्ट क्यानल मेचीमा मिसाइदिएको भए, मिसाउने हामीहरूले पनि योजना बनाएर अगाडि बढ्या भए त्यो ठ्याक्कै ब्रह्मपुत्रको पानीसँग मिसिन्थ्यो र बढी टियुका जहाजहरू 150-200 टियुका जहाजहरू नेपालकै सरहदभित्र ल्याउन सक्थ्यौँ हामीहरू है। हामीहरूलाई त हामीलाई लाभ गर्ने कुरा सुनेपछि रिङ्गटा लागिहाल्छ, रिस उठिहाल्छ। अस्ति राष्ट्रवादी काम गरेछौँ हामीहरू, एउटा सहसचिवलाई पठाएर 269 मिटरको बाँधलाई घटाएर 232 मिटरमा ल्याएछौँ। अनि खेत र त्यहाँका बारीहरू त सबै डुब्ने भए, अनि भित्ता कानलाई चाहिँ जोगाएछौँ र हामी राष्ट्रवादी भएछौँ है।
यही प्रसङ्गमा नेपालका दुईटा ड्यामको चर्चा गरौँ न है, प्रसङ्ग निस्किया छ। यो कर्णाली चिसापानी ड्याम र कोशी हाइड्रो ड्यामको कुरा अलिकति बताउनुहोस्, यो कस्ता हुन्?
होइन, यो चाहिँ मतलब संसार त होइन, कर्णाली चाहिँ त निकै ठुलो हो होइन।
संसारको चर्चा गरिरहँदा हाम्रा किन नगर्ने?
28.5 बिलियन क्युबिक मिटरको स्टोरेज गराउने चिसापानी ड्याम चाहिँ ठुलै हो। संसारका 15-16 इन्स्टल क्यापासिटीको हिसाबले अब यो इन्गा भनेको कङ्गोको इन्गा र यो यालुङ स्याम्पो ग्रेट क्यानियन दुइटैलाई राख्दाखेरि पनि झन्डै 9-10औँमा आउँछ इन्स्टल क्यापासिटीको हिसाबले त्यो कर्णाली चिसापानी चाहिँ। कोशी चाहिँ हाई ड्याम 269 मिटरकै ड्याम बनाउँदाखेरि पनि त्यत्रो कता हो ठुला, संसारका टप 50मा पनि नआउने हो। तर हामीहरूका लागि चाहिँ, हाम्रा लागि चाहिँ किन ठुलो हो भने इस्ट क्यानल चाहिँ इनल्यान्ड नेभिगेसनका लागि उपयुक्त भएको हुनाले ठुलो हो।
त्यो ठुलै हो।
अब अहिले के हो भने हामीहरूले सुनकोसीमा पनि डाइभर्ट गऱ्यौँ, सुनकोसी मेरिन होइन, अब कमलामा पनि डाइभर्ट गर्दैछौँ, यताबाट पनि पानीको भोल्युम घटाइदिने भयौँ। अनि भारतलाई चाहिँ वाटर डाइभर्सन फ्रम चाहिँ मतलब होइन prone area to deficit area हामीहरूले आफ्नै पैसाले गरिदिइराख्यौँ, उसले सुको पैसा हाल्नु परेन होइन। हामी त राष्ट्रवादी नि त, उसलाई पैसा हाल्न नसकी कि उसलाई चाहिँ फाइदा दिलाउँदाखेरि त राष्ट्रवादी हुने, पैसा हाल भनौँ भने त दलाल भइहालिन्छ, एजेन्ट भइहालिन्छ। म त एजेन्ट दलाल, राष्ट्रवादीले गरेको काम यही हो होइन। लाभ जति भारतलाई, पैसा जति नेपालीको, हाम्रो करको।
तर उल्टो तपाईँलाई त भारतीय दलाल के दलाल भनेर गाली गर्छन्,
अनि त्यसपछि गर्छन् अब के त्यो उहिले स्टालिनका पालाका कुहिएको कम्युनिस्ट बोक्ने, कुहिएको अब त्यो सिनिकल कम्युनिस्टहरूले मलाई भन्छन् त्यस्तो। मलाई त तिनीहरूलाई जति मेल्टडाउन भयो मलाई उति आनन्द लाग्छ, किनभने त्यस्ता दुर्जनहरूले मलाई जुन दिनसम्म गाली गर्छन् त्यस दिनसम्म म सही रहेछु भन्ने मलाई ज्ञान लागिरहन्छ, ज्ञान भइरहन्छ।
लागिरहन्छ।
अनि बाँध अब चाहिँ भारतलाई त हामीले फ्लो कन्ट्रोल पनि गरिदिइहाल्यौँ होइन, अब बाढीको नियन्त्रण पनि गरिदिन्छौँ, वाटर डाइभर्सन पनि गरिदिन्छौँ। उसले अब हामीहरूले इस्ट क्यानललाई चाहिँ नेभिगेसनको लागि योग्य बनाउँछ, नेपालले चाहिँ बार्गेन गर्छ भन्ने उनीहरू बसेका थिए। त नेपालले त्यो नै बार्गेन नगरेर बाँधको हाइट चाहिँ घटाउँछु र हाम्रा पाखा रेखा र बाँदरे भिरहरू डुब्ने भयो भनेर कोकोलो गर्न थालेपछि त के खोज्छस् काना आएको। र उसले के गर्यो भने अहिले ठ्याक्कै भीमनगरबाटै कोशी मेची लिङ्क भनेर बजेटै प्रस्ताव गरिसक्यो, त्यो काम सुरु गरिसक्यो। अब कोशीको चाहिँ निर्माणकालमा जति थियो यसको सञ्चयन क्षमता अहिले झन्डै झन्डै यसको 40%मा घटेको छ, त्योभन्दा पनि कममा आएको छ। अब तल सेडिमेन्टेसन जम्मा भएर त रिभर बेड माथि आइरहेको छ। रिभर माइनिङ गरौँ न भनौँ भने यो अस्ति त्यो विष्णुजीले हाल्नु भएको थियो, वातावरणवादीहरू गइहाले, इन्भाइरोमेन्टल लेफ्टहरू उजुर हाल्न, यसले त अदालतको अवज्ञा गरौँ भनेर उजुर हालेका छन् क्या र धन्न स्टे चाहिँ दिएको छैन अदालतले, कुन दिन त्यो पनि स्टे हान्देला। अब रिभर माइनिङ गरेर त्यहाँबाट सेडिमेन्टेसन निकालेर त्यसलाई चाहिँ म त कन्स्ट्रक्सन मेटेरियलमा बेचौँ, त्यसको क्यापासिटी पनि बढ्छ। धन्न उसले चाहिँ म त वाटर डाइभर्ट गर्छु भनेर चाहिँ कोशी मेची लिङ्क बनाइरहेको छ, त्यसले कमसेकम उहाँ चाहिँ म त चाहिँ देब्रे तटीय तटबन्ध हिर्काएर उता इनरुवा दुबी विराटनगरसम्मको जोखिमलाई चाहिँ अलिकति वाटर डाइभर्ट गरेर घटाउने स्थिति छ।
त्यही घटायौँ,
अब हामीले अनौठो सपना देखिरहेका छौँ, कोशीको कसैको पानी जहाज ल्याएर हनुमान नगर लिएर आउने। ए बाबा, तल कोशी कसरी बग्छ त हेरौँ। तल सुपोलदेखि जब उसले लेफ्ट टर्न गर्छ लगभग लगभग त्यहाँबाट 120 डिग्रीले टर्न गर्छ।
त्यसको फ्लोलाई हामीले वास्ता नगरिकन।
अब होइन 100 ए त्यो चाहिँ झन्डै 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 होइन त्यो त्यस पछाडि यसरी त्यो छरिन्छ नि कोशी, त्यसलाई एउटै कोष बनाउन हरेक वर्ष कति ड्रेजिङ गर्नुहुन्छ अर्काको सरहदभित्र। पानी जहाज ल्याउन कोशीको कोषमा, अब कोषमा त ठुलो नदी छ भने अलग विषय हो, सानो नदीमा पानी जहाज ल्याउनुभन्दा चाहिँ तपाईँको अब पानी त्यसको त वाटर डाइभर्सन भइसकेको हुन्छ माथिबाट होइन। अब हामीहरूले पश्चिममा पनि डाइभर्ट गरिसकेका हुन्छ कोशीमा। त्योभन्दा चाहिँ क्यानलमा सिपलक बनाउन पनि सजिलो हुने हुनाले क्यानलबाट जहाज ल्याउन धेरै सजिलो हुन्छ।
तर हामी त्यतापट्टि लागेका छैनौँ।
हामीलाई रिस उठिहाल्छ नि त्यो कुरो त सुन्ने बित्तिकै। आत्मघाती राष्ट्रवाद त नेपालीबाट कसैले सिकोस्, किनभने हामीहरूको राष्ट्रवादको उत्पत्ति नै कहाँबाट भयो भन्नुहुन्छ भने जुन व्यक्तिले जनताको सार्वभौम सत्ता आफूमा अपहरण गरेर केन्द्रित गर्यो त्यसलाई हामीहरूले सबभन्दा पहिले राष्ट्रवादी आइकोन भन्यौँ क्या। त्यहाँबाट राष्ट्रवादको अपव्याख्या सुरु भएको, पानीमा पनि पानी जल उत्पन्न राष्ट्रवादको प्रकोप त्यस्तै भयो। त्यसले गर्दा हामीहरूलाई जहीँ तहीँ भरिभण्ड यो हाम्रो रिसोर्सेस कर्सको स्थितिमा अथवा प्राकृतिक संसाधनको प्रयोग गर्न नसकेर गरिब भएको अवस्थामा हामीहरूलाई आज पुर्याइदियो।
तपाईँ ऊर्जा उत्पादक पनि हो, तपाईँ प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकार भएर काम गरिसकेको व्यक्ति पनि हुनुहुन्छ, किताब लेखिसक्नु भएको छ, जियोपोलिटिक्सलाई बुझ्नुहुन्छ, अन्तर्देशीय परियोजनाहरूलाई कसरी जोड्नुपर्छ भन्ने विषयमा पनि बोलिरहनुहुन्छ भने हामी पनि विद्युत उत्पादन गर्ने देश हौँ, हाम्रो विद्युत भारत र बङ्गलादेशमा बेची पनि रहेका छौँ। अब चीनले यो तहको विद्युत उत्पादन गर्ने भनिरहेको छ भने कतै हाम्रो विद्युत अब के हुन्छ? कतै यही विद्युत चाइनाले निकाल्ने सन्दर्भमा भारत, चीन, नेपाल र बङ्गलादेशको सम्बन्धमा फरकपन त आउँदैन?
त्यहाँबाट 38,000 मेगावाट उसले उत्पादन गरे पनि त्यो सँगसँगै के छ भने भारतको पनि अरुणाचल र नर्थ इस्टको मिसन 60,000 छ। त्यो 60,000 मेगावाटमा उसले लगभग त्यसको 80% चाहिँ रिजर्भयरबाटै बनाउने हो, अरू बाँकी मात्रै रन अफ रिभर हो। अब त्यसमा के भने रिजर्भयर बनाएपछि तल रेगुलेटिङ ड्याम पनि हुन्छ, त्यस्ताबाट निक्लिने हो बाँकी चाहिँ। अनि भुटानले पनि अब रिजर्भयरमा गएकै छ, रिजर्भयर बनाइ नै हाल्छ। भारतले आफ्नो उत्तराखण्डतिर पनि भनेसम्म रिजर्भयरहरू बनाइराखेको अवस्था छ। यसले अब तर त्यति गरिरहँदाखेरि पनि नेपालको प्रिभिलेज के छ भने नेपाल चाहिँ पूर्व पश्चिम भएर भारतको मूल जनसङ्ख्या केन्द्रसित जोडिएर बसेको छ। त्यसले गर्दाखेरि हामी चाहिँ उत्तर दक्षिणबाट भारतलाई चाहिएको ठाउँमा हाम्रो रिजर्भयरकोबाट पिक आवरको बिजुलीहरू पुर्याउन सक्छौँ।
पुर्याउन सक्छौँ, हामी
अब यो पनि हामीले तुरुन्तै गर्नु पर्यो। दुई तिनवटा विकल्पहरू आइरहेका छन् अहिले नयाँ होइन। एउटा ग्रिन हाइड्रोजनकै कुरा पनि आइरहेका छ। दोस्रो चाहिँ भर्खरै चीनले 3-4 महिना अगाडि चीनलाई चाहिँ कति हजार वर्षसम्म पुग्नका लागि हामीहरूले खनिज स्रोत प्राप्त गरेका छौँ ऊर्जाका लागि भनेर एउटा समाचार आएको छ ग्लोबल टाइम्समा। त्यो भनेको मेरो समझमा थोरियम हो। चीन, भारत र अस्ट्रेलियाले थोरियममाथि एकदमै ठुलो रिसर्च चाहिँ आफूलाई केन्द्रित गरेका छन्। थोरियम इनर्जी यदि सक्सेस गर्दा त्यसको चाहिँ ऊ हुन्छ के अरे मोल्टेन साल्ट रियाक्टर भन्छ त्यसमा, त्यो थोरियम इनर्जी सक्सेस गऱ्यो भने यो संसारकै इनर्जीमा नयाँ चाहिँ परिस्थिति निर्माण हुन्छ। त्यसले एकदमै यो एटम बमहरू बनाउन नसकिने आणविक ऊर्जा निक्लिन्छ कि त्यहाँबाट, त्यस्तो पदार्थबाट आणविक ऊर्जा निक्लिन्छ। अनि त्यसको चाहिँ त्यो यो रेडिएसन हेजार्डहरू पनि ठुलो हुँदैन, सानो सानो। अहिले त अब न्युक्लियर प्लान्ट त ठुल्ठुलो बनाउनु पर्ने बाध्यता छ नि त, त्यसले चाहिँ 5-10 मेगावाटको मल्टिपलमा साना साना प्लान्ट बनाउन सकिने त्यसरी रिसर्च भइरहेको छ। मलाई लाग्छ चीनले त्यो भनेको थोरियमै हुनुपर्छ। त्यो भने भारतमा पनि चाहिँ थोरियमको कच्चा पदार्थ एकदमै धेरै छ, अस्ट्रेलियामा पनि धेरै छ। त्यसले अर्को डाइनामिक्समा लिएर जान्छ र हामी अब चाहिँ नि त्यसमा हाम्रो ऊर्जाको माग घट्न सक्छ, हाम्रो विद्युतको माग भनेछ।
जबकि हामी ऊर्जा मार्फत समृद्धिको यात्रामा जाने भनिराखेका छौँ।
अनि त्यो सँगसँगै अब भारतकोसित चाहिँ थार मरुभूमि लगायतका धेरै ठाउँहरूमा उसले कोस्टल एरियामा अब तपाईँ कोही मान्छे तपाईँहरू जानु, कोही व्यक्ति अब चारधाम गर्न जानुभयो भने द्वारका अवश्य जानुहोला। द्वारकाबाट तपाईँहरू सोमनाथ आउँदाखेरि कोस्टल एरियामा आउनुहोस्, दक्षिण भारतको कोस्टल एरिया हेर्नुहोस्, पुरै कोस्टल एरियामा उसले विन्ड इनर्जी निकालेको छ भारतले। दक्षिण भारतमा त कन्याकुमारीको छेउमा नागरकोइल भन्ने ठाउँ छ, त्यहाँ ठुलो विन्ड फार्म छ, त्यस्ता धेरैवटा विन्ड फार्म छ। अनि अहिले चाहिँ सोलर स्टोरेजमा भारत अगाडि बढिरहेको छ। अनि मरुभूमिमा सोलर स्टोरेज गर्ने अनि माथि चाहिँ सोलर प्यानलको छाता लगाउने, तल चाहिँ त्यस्ता प्रकारका कृषि उपजहरू गर्ने, त्यस्तो प्रोग्राममा अब चाहिँ राजस्थानतिर प्रवेश गरिरहेको छ। सोलर स्टोरेज भए पनि भारतलाई पनि त चाहिने त के हो भने बेलुकाको अलिकति हो एनर्जी हो, र उसले जुन कन्टिन्यू इनर्जी जो चाहिन्छ उसलाई, त्यो इनर्जीको लागि उनीहरू एलएनजीमा गइरहेका छन्, भारत पनि चाइना पनि। उनीहरूलाई तीव्रतर रूपमा एलएनजी चाहिएको छ। र यो त हाम्रो त अब थोरै निक्ले पनि भारतलाई ठुलो महत्त्वको विषय होइन, तर हामीहरूका लागि चाहिँ इनर्जी महत्त्वको विषय हो। यसैले यहाँ प्रयोग गर्नका लागि हामीहरू लौ न त डाटा स्टोरेज होइन, अब क्रिप्टो माइनिङ सेन्टरहरू गरौँ न भनेर 5-6 वर्षदेखि म कराइरहेको छु, त्यो पनि नगर्ने। अनि भारत पनि जाँदा बेच्नुपर्छ भन्ने बित्तिकै अराष्ट्रवादी भइयो त्यो। अब गर्ने के हो त, ओढ्न ओछ्याउन त हुँदैन त बिजुली,
करेन्ट लाग्छ, खान मिल्दैन।
अब निक्लिया निक्लै गर्छ होइन। त्यस कारण त्यो यसको 38,000 मेगावाट इन्स्टल क्यापासिटी भनेको जुन पिक our छ, पिक आवरमा अब साह्रै धेरै अहिले संसारमै सबैभन्दा बढी हाइड्याम बनाउने देश भनेको चाइना नै हो।
हो,
हामी ठुलो कुरा गर्छौँ नि, हामीहरूको त हार्नेसेबल इनर्जी 40-42 हजार मेगावाट भनेका छौँ होइन कमर्सियल्ली। त्यति त उसले जिन्सार नदी अथवा याङजी रिभरमा मात्रै बनाएको छ क्या। यो हामीहरूले चाहिँ म त आफै चाहिँ म त आफैले आफैलाई सुन्दर भनेर दौडेर हुँदैन कि।
ठ्याक्कै नेपालको सन्दर्भमा जाँदा अब हामीले उत्पादन गर्ने बिजुली अरू राष्ट्रमा चाहिँ बेच्न सक्ने सम्भावना चाहिँ कम हुँदै गएको हो।
अनि त्यस
त्यसो भए
हो कम हुँदै जान्छ त। हामीहरूले भनेको अब फेरि बेच्दाखेरि पनि के छ भने अब इनर्जी एक्सचेन्जमा भारत प्रवेश गर्यो, हामीले अस्ति विद्युत खरिद गर्न नपाए पनि इनर्जी एक्सचेन्जको प्राइस एकदम बढेर गएर हो। त इनर्जी एक्सचेन्जमा चाहिँ भारत प्रवेश गरिसकेपछि हामीहरूले पनि सप्लाई गर्नै पर्ने, उसले पनि सप्लाई लिनै पर्ने भनेको जुन म्यान्डेटरी क्लजबाट चाहिँ हामीहरूले दुईतर्फ चाहिँ पावर ट्रेड गर्न सक्छौँ कि सक्दैनौँ, यो पनि आफैमा छ, च्यालेन्जिङ छ हेर्नुहोस्।
च्यालेन्जिङ छ,
त्यस कारण धेरै अब हामीहरूको जनसङ्ख्या एकदम घट्दो क्रममा छ। अहिले हामीहरू जनसङ्ख्याको पपुलेसन डिप्लेसनको धेरै अप्ठ्यारो अध्यायमा छौँ।
डरलाग्दो अवस्थामै छ।
अब म त 4-5 वर्षदेखि बोलिरहेको थिएँ, अहिले चाहिँ प्रधानमन्त्रीजी पनि बोल्नु भएको छ, त्यसले गर्दा प्रफुल्ल भएँ, उहाँ कमसेकम बुझ्नु भएछ प्रधानमन्त्रीजीले भन्ने भने।
20 वर्षमा सन्तान जन्माउनुहोस्, 30 वर्षमा 3टा भन्दै हुनुहुन्छ प्रधानमन्त्री।
अनि केही माननीय सांसदज्यूहरू पनि अझै बोल्न थाल्नु भएको छ। त्यो स्थितिमा इनर्जी तलाई हामीहरूले सह उत्पादनमा लिएर अब उपल्लो तटीय राष्ट्रको रूपमा, उपल्लो तटीय राष्ट्र कति महत्त्वपूर्ण हुँदो रहेछ भनेर यो निकट भूतमा हामीहरूका होइन तुरुन्त अतीतमा हामीले दुईटा उदाहरणहरू पायौँ। उदाहरण नम्बर 1 सिन्धु जल सम्झौता होइन, उदाहरण नम्बर 1।
नाइस, हो हो,
उदाहरण नम्बर 2 अहिले Yarlung Zangbo great canyon project होइन, अब कति ठुलो अर्थ राख्छ।
जसले कति ठुलो अर्थ राखे।
हामी भारतको र बङ्गलादेशको अप्पर रिपेरियन कन्ट्री, हामीहरूले बाँध बनाउँदाखेरि उपल्लो तटीय राष्ट्रमा बाँध बनाउँदाखेरि चाहिँ यत्रो महत्त्व राख्दो रहेछ। हाम्रो तल्लो तटीय राष्ट्रले बाँध बनाउँदा न हामीहरूलाई चाहिँ कुनै प्रकारको आपत्ति नबनाउँदाखेरि पनि हामीहरू नै इतरिएर बाँध बनाउँदैनौँ। दुनियाँले हामीलाई कति मूर्ख भन्ला, मूर्खताको पराकाष्ठ है यो पराकाष्ठ। अब यसलाई चाहिँ हामीले रणनैतिक र आर्थिक रूपमा कसरी प्रयोग गर्ने र नेपाल हाइडेममा कसरी चाहिँ मतलब अगाडि बढ्ने भन्ने दीर्घकालीन रणनीति लिएर अगाडि बढ्नुपर्छ। त्यसमा अब यसमा चाहिँ म अलिकति अहिले चल्तीमा पनि छ यो जलस्रोत विधेयक, जो यसका लागि अत्यन्तै चाहिँ मतलब बाधा अडचन गर्ने खालको र दीर्घकालीन रूपमा जल उत्पन्न सम्पन्नतालाई बाधित गर्ने किसिमको बेहोराबाट अहिले चाहिँ मतलब पेश भएको छ।
जस्तो नेपाल त हिमालय रेन्जको कन्ट्री हो, अब यति ठुल्ठुला हाइड्रो ड्यामहरू बन्दैछन् भने, हाइड्यामहरू बन्दैछन् भने स्वाभाविक रूपमा यसको अप्रत्यक्ष असर नेपालमा पनि पर्छ भनेर भनिएको छ भने यसलाई कसरी हेर्नुहुन्छ?
हो, यसको नेपालमा अप्रत्यक्ष सकारात्मक र नकारात्मक दुईटा असर, अप्रत्यक्ष होइन प्रत्यक्ष असर पनि पर्न सक्छ, किनभने यो हामीलाई नजिर हो।
प्रत्यक्ष पनि पर्छ।
अब सकारात्मक असर प्रभाव दुईटा, एउटा त मैले भनिहालेँ जोगी गोप्पा फरक्का लिङ्क क्यानल होइन, त्यसले हामीलाई सकारात्मक असर पर्छ।
त्यो बन्यो भने
होइन बनाउँछ, भारतले बनाउँछ यसलाई।
बनाउँछ,
उसलाई त मुख्य कुरो चाहिँ यार्लुङ ज्याङबोको हाइड्रोलोजिकल डाटाबाटै बाधित भएको, किनभने त्यो बनाउनुभन्दा पहिले उसले अपर सियाङ बनाउनुपर्छ कि फ्लो रेगुलेट गर्नलाई, अनि त्यो बन्छ। त्यसले हामीहरूले कोशीबाट त्यहाँ नजोडे पनि, हाम्रो मूर्खताले हामीहरूलाई नै पछाडि पारे पनि, भारतको दूरदर्शिताले कमसेकम सिलिगुडीसम्म पानी जहाज आउँछ, हामीहरूको कलकत्ताको भिडबाट हामीहरू पार पाउन सक्छौँ।
अलि छोटो त पर्यो नि त यात्रा।
धेरै छोटो पर्यो होइन। अहिले नै पनि हामीहरूले साहेबगञ्ज र चाहिँ कालुघाट त प्रयोग गर भनेकै छ भारतले, कालुघाट प्रयोग गर्दा त धेरै नजिक पर्छ हामीहरूलाई अहिले पनि।
हो।
अनि दोस्रो सकारात्मक यसको हामीहरूले सिक्नुपर्ने पाठ के हो भने उपल्लो तटीय राष्ट्रले बाँध बनाएर आफूलाई कति शक्तिशाली बनाउन सक्छ र हामी पनि उपल्लो तटीय राष्ट्र भएको हुनाले हामी पनि शक्तिशाली हुन सक्छौँ भन्ने। तेस्रो सावधानी अपनाउनु पर्ने र एकदम गम्भीर हुनुपर्ने अर्को विषय हो नुम्चु। नुम्चु नदी भनेको चाहिँ अरुण, अरुणलाई तिब्बतमा नुम्चु भन्छ।
त्यो त्यहीँबाट बगेर हाम्रा अरुण हुने हो।
भोटेकोशीहरूमध्ये, नेपालका भोटेकोशीहरूमध्ये सबैभन्दा लामो स्पान तिब्बतमा भएको नुम्चु हो, जहाँ चाहिँ बाँधका सम्भावना छन्। अरूमा चाहिँ तपाईँ मुचु कर्णालीदेखि लिएर अरूमा त्यसरी बाँधको सम्भावनाहरू कम छ। फेरि के छ भन्नुहुन्छ भने नुम्चु नदीको जुन पानी ढलो छ त्यो चाहिँ ग्यासोलादेखि उताको पानी ढलो ब्रह्मपुत्रमा मिसिने, ग्यासोलादेखि यताको पानी ढलो नुम्चुमा मिसिने। अब यत्रो उसले चाहिँ मतलब परियोजना गरिरहेको छ भने भोलि नुम्चुमा बाँध बाँधेर उसलाई चाहिँ त्यो ठाउँमा पानी चाहियो भनेर अतिरिक्त पानीको आयतन नुम्चुलाई ब्रह्मपुत्रतिर डाइभर्ट गर्यो भने के हुन्छ है? अथवा नुम्चुमै उसले चाहिँ बाँध बाँधेर अरुणको नदीको हाइड्रोलोजिकल भने डिस्चार्ज तलमाथि भयो भने अहिले जुन हामीले सिरिज अफ त्यहाँ प्रोजेक्ट छन् त्यो प्रोजेक्टको हालत के हुन्छ?
के हुन्छ हाम्रो हालत?
त्यसकारण हामीले अहिले जुन यार्लुङ ज्याम्बो ग्रेट क्यानियनको प्रोजेक्ट अगाडि बढिरहँदाखेरि नुम्चुमा हाम्रो तल्लो तटीय चाहिँ मतलब पानीको अधिकारको प्रत्याभूति के हो भनेर हामीहरूले सोध्नुपर्ने स्थिति आयो। हेर्नुहोस्, यस छैन, यसमा दुईटा कुरामा हामीले एकदमै अब यो नुम्चु र सर्जुमा हामीहरूले एकदमै यसमा पहिले सावधानी अपनाउनु पर्ने जरुरी छ।
यसमा त हाम्रो कूटनीति मार्फत जाने बाहेक बाटो छैन। हेर्नुहोस्,
पश्चिममा महाकालीको ट्राइब्युटरी सर्जुमा र यता चिनको नुम्चुमा, होइन भने अब त्यो के भने हाम्रो यो केरुङको भोटेकोशी, यहाँ चाहिँ मतलब सिन्धुपाल्चोकको भोटेकोशी, त्यसमा खास त्यत्रो चाहिँ मतलब चिन्ता लिनुपर्ने स्थिति देख्दिनँ म।
चिन्ता लिनुपर्ने विषय छैन।
चिन्ता लिनुपर्ने भनेको नुम्चु अथवा अरुणमा हो। यो चाहिँ हामीले नेपाललाई प्रत्यक्ष अप्रत्यक्ष दीर्घकालीन रूपमा पर्न सक्ने सम्भावित विषयहरू चाहिँ मैले अहिले यति आकलन गरेको छु।
भनेको अब हाम्रो डिप्लोमेसी चीनसँग ऊर्जाको विषयमा, नदीसँग, पानीसँग जोडिएको विषयमा पनि अब डिप्लोमेटिक छलफलहरू विभिन्न चेनबाट सुरु गर्न थाल्नु पर्यो, होइन त?
अहिलेसम्म हामीहरूले एउटा निरन्तर छलफल गरिराख्यौँ। तिब्बतको सबैभन्दा ठुलो चाहिँ मतलब प्रान्तीय भूगोल रहेको र सबैभन्दा कम जनसङ्ख्या 32 लाख जनसङ्ख्या भएको ठाउँमा यहाँबाट हामीहरू ऊर्जा दिन्छौँ भनेर कराइराख्यौँ, भनिराख्यौँ, होइन।
भनिराख्यौँ हामीले, त्यो न एजुकेसन भयो।
त्यो इमोसनल इडियोसीको एउटा राम्रो उदाहरण थियो, होइन, आवेगी मूर्खताको। ती भनेका अविषयहरू थिए है। नेपालको वाम आवेगी मूर्खता बाहेक त्यो केही पनि थिएन। तर अहिले जुन थियो यो चाहिँ एकदम धेरै गम्भीर विषय हो।
अब त्यो कुराको प्रत्याभूति हामीहरूले चाहिँ माग्नै पर्छ कि नुम्चुको तल्लो तटीय अधिकार अनुसार फ्लो बाधित हुँदैन भन्ने कुराको प्रत्याभूति चीनसित हामीले माग्नुपर्छ।
अब यो परियोजनाले हाम्रा अन्तर्देशीय अथवा बहुदेशीय हाम्रो जल र ऊर्जासँग जोडिएको डिप्लोमेसीलाई पनि अझ सशक्त रूपमा अगाडि बढाउनु पर्यो भन्ने कुरालाई हाम्रो माझ ल्याइदियो
अब त्यो समय आयो, हो ल्याइदियो। यो सबै डाइनामिक्स बुझ्नु पर्यो होइन। यहाँ दुईवटा छन्, एउटा कुरा चाहिँ त आवेगी मूर्खताजन्य, अर्को कुरो के छ भने यो पञ्चायतकालका मान्छेहरू छन् केही होइन, सार्वभौम राज संस्थाका पालामा शक्ति अभ्यास गरेका कर्मचारीहरू र केही राजनीतिज्ञहरू, उनीहरूका पालामा त माखो मरेन, अनि हामीहरूले राष्ट्रवादी हौँ त्यसकारण हामीहरूले केही गरेनौँ भनेर आफूलाई जस्टिफाई गर्ने, तिनै हो नेपालमा हाइड्याम विरोध गर्ने। हेर्नुहोस्, ती दुईटा कित्ताबाट बाहिर निक्लिएर अब प्र्याग्मेटिक कित्ता के हो त, अन्तर्राष्ट्रिय अभ्यासले के भन्छ, संसारमा जल उत्पन्न द्वन्द्वहरू कस्ता कस्ता छन्, त्यसमा उपल्लो तटीय राष्ट्रको परिस्थिति कहाँ कस्तो कस्तो छ, टर्कीको कस्तो स्थिति छ होइन, ताजिकिस्तानको कस्तो स्थिति छ, किर्गिजस्तानको कस्तो स्थिति छ, अनि कुनार नदीमा अफगानिस्तानको के स्थिति हो,
भन्ने कुरा। अब हेर्नुहोस्, हाम्रो जल र ऊर्जा कूटनीति पनि हामी यति संवेदनशील ठाउँमा पुगिसक्यौँ, तर हाम्रो डिप्लोमेटिक वर्किङ फङ्सनिङ मेकानिजम चाहिँ झन् गिजोल्दै झन् गिजोल्दै झन् फोहोरी बनाएर लिएर गइरहेका छौँ।
यो सबै हामीले अध्ययन गर्नु पर्यो। यसमा त मलाई के छ भने कतिपय परिस्थिति तुरुन्तका परिस्थितिहरू हेर्दाखेरि त कस्तो भने टिप्पणी योग्य विषयहरूमा मात्रै टिप्पणी गऱ्यो भने पनि असल हुन्छ भन्ने लाग्ने
को उपज हो भनेको टिप्पणी गर्न नै अयोग्य देख्न थालिसक्नुभयो तपाईँले।
कतिपय स्थिति त त्यस्तो देख्न थालेँ मैले।
राम राम। जलविद्युतसँग जोडिएको ऐनको विषय, विधेयकको विषयमा चर्चा गर्दै हुनुहुन्थ्यो। प्रधानमन्त्रीले त्यस विषयमा केही रिजर्भेसन राख्नु भएको थियो, तथापि छलफल भयो समितिबाट, प्रतिनिधि सभाले पास गरेर राष्ट्रिय सभामा पठाइदियो, तर यसको विवाद कायमै छ। कसरी हेर्नुहुन्छ यसलाई?
यसलाई त मैले सुरुका दिनदेखि यसको केही प्रारम्भिक छलफल, मस्यौदा छलफलहरूमा म पनि सहभागी भएको व्यक्ति हुँ। यसको प्रिएम्बलदेखि नै यो चाहिँ कस्तो भने यो इन्भाइरोमेन्टल लेफ्टको कब्जामा गएको र त्यसमा नेपालका जनतालाई अधिकार दिए भनेर सम्भावित सबै जल उत्पन्न चाहिँ मतलब जुन समृद्धिका परियोजनाहरूलाई बाधित गर्ने दुराशयले ल्याइएको यो मिठो विष हो। मैले यो मिठो विष हो है।
विषय हो यो।
र यसमा तिन चारवटा त एकदम, एउटा त पानी भनेको चाहिँ सम्पूर्ण केन्द्र सरकारको संविधानको अनुसूचीमा भएको केन्द्र सरकारको सम्पत्ति हो। त्यसकारण यसको कम्तीमा केन्द्र सरकारसित सम्पूर्ण अथोरिटी भयो भने यो अरू राजनीतिक एकाइहरू छन् नि प्रान्त प्रान्त, जस्तो हामीले काली गण्डकीमा गण्डकी र चाहिँ लुम्बिनी प्रदेशको टकरावको स्थिति हामीले भोग्यौँ नि, देख्यौँ नि, देखियो नि त होइन।
देखियो, दुईटा सीमाको विवाद देखियो,
अनि ती स्थिति आउन नदिन पनि केन्द्रले आफ्नो पूर्णाधिकारमा राख्नु पर्थ्यो, त्यो भएन एउटा।
तर लिएन त्यो उसले।
दोस्रो कुरो, जल तथा ऊर्जा आयोगलाई राख्नुको सट्टा यसलाई चाहिँ के भने विद्युत विकास प्राधिकरण बनाएर, विद्युत प्राधिकरण चाहिँ त्यो त विघटन, यसलाई अनबन्डलिङ गरेर प्रफिट मेकिङ कम्पनीका रूपमा त्यो धेरैवटा कम्पनीमा रूपान्तरित गर्नुपर्छ। तर जसरी दूरसञ्चार प्राधिकरण छ त्यसै गरेर ऊर्जा विकास अथवा जलविद्युत प्राधिकरण बनाएर अहिलेको डिओइडी लगायत चाहिँ एनइए, इआरसी होइन, यो के अरे विद्युत नियमन आयोग भने ती सबैलाई एक ठाउँ ल्याएर एउटा चाहिँ मतलब त्यो इन्स्टिट्युसनहरू पनि घट्थे होइन, ती घटाउने तर्फ यो गएको भए एउटा उत्तम स्थिति हुन्थ्यो।
जलविद्युत
अब जल तथा ऊर्जा एक त अब तपाईँले कुनै पनि हाइड्रो पावर गर्नु पर्यो भने तिनवटा सरकार, पहिले एउटा सरकार थियो, अनि त्यस पछाडि तिनवटा सरकारका अतिरिक्त वन सरकार पहिलेदेखि छँदैछ।
रुख काट्न पाउँदैन, प्रधान सेनापति रुँदै हिँड्नुपर्छ।
वन सरकार, नेपालमा दुईटा सरकार छ, नेपाल सरकार र वन सरकार। अनि त्यसमाथि तपाईँले वान मोर डुवर, शक्तिशाली वान मोर डुवर जल तथा ऊर्जा आयोग थपिदिनु भयो। त्यसले गर्दाखेरि भविष्यमा चाहिँ यसले परियोजनाहरूलाई धेरै बाधित गर्दैछ। दोस्रो, तपाईँले यस्ता क्लजहरू राखिदिनु भयो कि अब हरेक परियोजनालाई स्थानीय स्तरमा जनमत सङ्ग्रह गर्नुपर्ने परिस्थिति निर्माण गरेर त्यो इन्भाइरोमेन्टल लेफ्टहरूको चाहिँ मतलब जालझेल हो है। त्यसले गर्दाखेरि अब त्यो जनमत सङ्ग्रह पनि गर्नु पर्यो र 100% त्यसको पक्षमा आउनु पर्यो, त्यस्तो हुन्छ। केन्द्रले निर्णय गरेर यस्ता कुराहरू राख्नुपर्छ नि। बिचरा त्यो तृणमूल व्यक्तिलाई के थाहा हुन्छ कि यस्ता हाइटेक प्रोजेक्टहरूको बारेमा? उसको अधिकार संरक्षण गरिदिने काम पनि चाहिँ सरकारकै हो नि त। यदि त्यसरी जनताहरू त्यसरी नै इम्पावर्ड थियो त्यसमा भने त सरकारले केही गर्नु पर्दैन, उसले व्यवसाय गर्थ्यो, सरकारलाई कमाएर कर तिरेतिरै गर्नु पर्थ्यो, किन दुनियाँ सामाजिक सुरक्षाका कुराहरू लिएर आउनु पर्थ्यो। त्यस कारण त्यो पनि एउटा एकदमै नकारात्मक कर छ इन्भाइरोमेन्टल लेफ्टहरूले राखेको। अर्को चाहिँ खतरनाक कुरो के छ भन्नुहुन्छ भने नेपालमा अब अरू देशमा पनि छ, हाइड्रो पावरमा विदेशी कम्पनीहरू पनि आउँछन् होइन, हामीले डाकिरहेका पनि छन्, आएका पनि छन्।
आउँछन् छन्
त्यसमा चाहिँ बाँधहरू बनायो भने त्यसको सुरक्षाको सम्पूर्ण चाहिँ मतलब जिम्मा अमुक कम्पनीकै हुने स्थिति आयो।
जिम्मा
अब तपाईँ अब होइन त्यही कम्पनीको हुने आयो क्या।
भनेपछि अब कसले गर्ने लगानी?
तर त्यो हुँदाखेरि म एक त राज्यले सुरक्षाको प्रत्याभूति दिनु पर्यो, कुनै आतङ्कवादी तत्त्वहरू आएर त्यहाँ प्रहार नगरून्, त्यो छ। राज्यको पनि त्यसमा चाहिँ मतलब दायित्व हुन्छ भनेर उसले भने भए एउटा स्थिति आउँथ्यो। र अमुक कम्पनीकै भएपछि के हो भने त्यसबाट बच्न उसले के गर्नु पर्यो त? अब प्यारामिलिटरी फोर्सहरू हायर गर्नु परेको परेन। त्यसो गर्दाखेरि चाइनिज कम्पनीले चाइनिज प्यारामिलिटरी हायर गरेर यहाँ राख्न थाल्यो, इन्डियन कम्पनीले इन्डियन प्यारामिलिटरी हायर गरेर यहाँ राख्न थाल्यो भने के हुन्छ?
यसमा
त्यसकारण त्यहाँ प्रष्ट रूपमा द्विपक्षीय र अथवा बहुपक्षीय सन्धि अन्तर्गत निर्माण हुने परियोजनाका हकमा सन्धिका क्लज अनुसार र कर्पोरेट मोडलबाट निर्माण हुने परियोजनाका हकमा देशभित्रकै सुरक्षाका अन्तिम सुरक्षा सरकारको दायित्व हुनेछ यस्ता इन्फ्रास्ट्रक्चरहरूको, र दैनिक सुरक्षाको हिसाबले तपाईँले यहीँका सुरक्षा सम्बन्धसँग सम्बन्धित कम्पनीहरू अथवा यहीँको सुरक्षा संयन्त्रलाई हायर गर्नुपर्नेछ भनेर लेख्नु पर्दैन। अब अरुण थर्डले तपाईँले भारतको चाहिँ एसएसबी अथवा त्यस्तो कुनै प्यारामिलिटरीलाई ल्यायो भने के गर्नुहुन्छ? यो कानुन अनुसार त पाउँछ दिने,
भनेको अब हामी कहाँ जलविद्युत बनाउन आउने कम्पनीले उसले आफ्नो देशका सुरक्षाकर्मी अथवा रक्षाकर्मी लिएर आउन पायो?
यो कानुन अनुसार त पाउँछ। अनि तपाईँ के बनाउँदै हुनुहुन्छ?
हामीले सार्वभौमिकता, राष्ट्रिय अखण्डता, फेरि हामी
अनि यस्ता कुरामा चाहिँ कुनै राष्ट्रवादी,
सधैँ बहस गर्ने यही होइन र?
यसमा चाहिँ कुनै राष्ट्रवादी जाँदैन। मेरा आँखा मात्रै गयो नि, म त एजेन्ट नि त
यो त बडो डरलाग्दो अवस्था भयो त।
हो। त्यसै मैले त्यसै भने अब
यो एमसीसी को परियोजना,
नेपालका अति राष्ट्रवादीहरू र उग्र भारत विरोधीहरू या त आवेगी मूर्ख हुन् या त त्यतैबाट परिचालित मान्छे हुन् भनेर मैले त पहिलेदेखि त्यसै बोले होइन नि त।
यो एमसीसी
यी यस्तै प्रमाण भनेकै यिनै हुन्। हेर्नुहोस्,
परियोजना नेपालमा ल्याउँदा अमेरिकन सेनाले नेपालको भूमिमा बुट बजार्छ भन्नेहरू त अहिले कहाँ गयो त त्यसो भए?
मलाई सञ्जालमा लेखिरहेका छन्, गाली गरिरहेका छन् दलाल भनेर। अरू बाहिर त कहाँ छन् थाहा छैन, किन अमेरिकी सेना त अहिलेसम्म आएको छैन होइन। अब त्यो के अरे कम्प्याक्टमा काहीँ त्यो बेहोरा पनि छैन सेना आउने भन्ने। अब अहिले चाहिँ सञ्जालमा मलाई गाली गरिरहेका छन् ती दुष्टहरूले।
अब तपाईँ राजनीति पनि बुझ्ने भए हुनाले यसभित्रको राजनीतिक चुरो बताइदिनुहोस् न। जस्तो अब विधान बनाउने त विधायिकाले हो, हामी कहाँ विधायिका राजनीतिक दलबाट आउँछन्।
हो,
अहिले गठबन्धन सरकार काङ्ग्रेस र एमालेको छ, त्यो संसदीय समितिमा छलफल हुँदा पनि काङ्ग्रेस र एमालेको अलिकति फरक मत देखिन्थ्यो। स्टिल अहिले आउने बेलासम्म पनि हेर्ने दृष्टिकोणमा फरकपन देखिन्छ भने यहाँभित्र हेराइ फरक किन छ, गराइ फरक किन छ?
होइन, यसमा होइन फरक त मैले पनि त फरकै मत राखेँ नि त। त्यस्तै गरेर काङ्ग्रेसकै एमपीहरूको पनि फरक फरक मत
इन्डिभिजुअलको त हुन सक्यो
हुनसक्छ होइन। तर त्यहाँभित्र अब अहिले त बहस गर्ने भनेका छन्, बहसका लागि मैले पनि यति कुराहरू राखेँ। अब अरू पनि कुराहरू अरू
भनेको यो ऐन खारेजै हुनुपर्छ भन्ने लाइन हो तपाईँको।
म त यो विधेयक फिर्ता लिनुपर्छ भन्ने, यो पनि विद्युत विधेयक पनि फिर्ता लिनुपर्छ। यी त एकदमै प्रतिगामी छन् दुइटै।
अब संक्षेप
यो अतिगमनको नाममा प्रतिगमन हो जलस्रोत विधेयक, र विद्युत विधेयक पनि त्यो चाहिँ प्रतिगामी नै हो। अहिले जुन खुला उदार अर्थव्यवस्था मार्फत जुन समृद्धिको सम्भावना छ, समृद्धि विरोधी र प्रतिगामी हो। र त्यो चाहिँ एकदम कमिसन एजेन्टहरू र भ्रष्टहरूका लागि अत्यन्त उत्तम रूपमा आएका छन् यिनीहरू।
ठिक छ।
किनभने सबै सरकारको कस्टडीमा फ्यालिदिन्छ यस पछाडि, अनि सरकारले त के भने 55 करोड पर मेगावाटमा बनाए पनि भयो, कसैले कुरो उठ्दै हुँदैन। अनि एक थरी कमिसन एजेन्टहरूले टेन्डर हाल्छन्, जतिमा टेन्डर हाल्छन् त्यसको 3 गुणा मूल्य बढाउँछन्, अब खान्छन् सबैलाई, नेपाली जनता र नेपाली उद्यमी बाहेक सबैलाई फाइदै फाइदा।
प्रधानमन्त्री केपी शर्मा ओली सरकार प्रमुख बनेको एक वर्ष पुग्यो। भारतसँग सम्बन्ध सुधार्न र भारत भ्रमण जान निकै जोडतोड लगाउँदा पनि सम्भव भएको थिएन। संस्थापनले भारतीय संस्थापन पक्षले नरुचाएको अड्कलबाजी भएका थिए। उहाँ भदौमा भारत भ्रमण गर्दै हुनुहुन्छ। उहाँको भ्रमणको प्राथमिकता के हुनुपर्छ?
अब तपाईँको टिप्पणीसित म पूर्ण सहमत छैन होइन।
प्लिज।
दुई देशका प्रधानमन्त्रीहरूको चाहिँ पटक पटक भेट भएको छ र हामीले टेलिफोनबाट वार्ता गर्न सबै कुराबाट अरू अरू पनि चाहिँ माध्यमहरू छन् होइन, कुरा गर्नका लागि कुनै अप्ठ्यारो छैन र एक देशको मुखिया अर्को देशको मै पुग्नुपर्छ भन्ने केही जरुरी छैन।
पटक पटक त फेरि भेट भएकै थियो।
हामी त्यो कम्फर्ट जोनमा छौँ।
हजुर,
र ओलीजी प्रधानमन्त्री भइसकेपछि अब बिटरै परिस्थिति आयो ओलीजीसँग भनेर त्यस्तो प्रकारका कुनै पनि प्रतिक्रिया भारतबाट पनि आएका छैनन्, नेपालले पनि दिएको छैन।
नेपालले पनि दिएको छैन,
देश देश बिचमा सर्टेन अब डिफरेन्सेसहरू छन्।
अड्कलबाजी मात्रै हो नि,
यो चाहिँ अनि अब भारतसित हाम्रा केही लम्बित विषयहरू छन् नेपाल भारत सम्बन्धका, ती लम्बित विषयहरू राजनैतिक र कूटनीतिक र कर्मचारी होइन तहबाट, प्रशासनिक तहबाट निरन्तर संवादमा अगाडि बढाउने हो। भर्खरै सुरक्षाका संवादहरू पनि अहिले आजभोलिबाट सुरु भइराख्ने स्थिति छ क्या, र अरू पनि संवादहरू भइराखेकै थिए पहिले पनि, अहिले पनि भइरहेका छन्। अब जहाँसम्म उहाँ जाँदाखेरि प्रधानमन्त्री नै गइसकेपछि यसपालिको जुन सेड्युल मैले चाहिँ छापाहरूबाट प्राप्त गरेँ त्यसको आधारमा के कुरामा चाहिँ म खुसी भएँ भने यो दिल्लीमा गएर हामीले यो प्रधानमन्त्री 5 दिन 6 दिन बस्ने होइन,
जरुरी छैन,
छैन। जाने हो, ब्रेकफास्ट, लन्च अथवा डिनर मिटिङ गर्ने हो।
फर्किने
त्यसमा सबै पहिले कूटनैतिक र प्रशासनिक तहबाट र प्राविधिक तहबाट तय भएका विषयहरूलाई अन्तिम रूप दिएर चाहिँ संयुक्त विज्ञप्ति जारी गरेर फर्कने हो, वार्ता गरेर 3-4 घन्टा वार्ता होला कति होला होइन, त्यति गर्ने हो। त्योसँग चाहिँ मतलब 4-5 दिन त उनीहरूलाई पनि त्यो डिग्निटरीहरूलाई व्यवस्थापन गर्न झिझो लगाउने, अनि हामीहरू पनि गएर देशमा कामै छैन जस्तो गरेर बस्ने त्यो राम्रो छैन भनेर पहिलेदेखि त्यो प्रधानमन्त्रीहरूका त्यो र अरू मन्त्रीहरूको त्यो शैलीका भ्रमणहरूको म चाहिँ प्रति असन्तुष्टि व्यक्त गर्दै आएको हुँ म।
विपक्षमा हुनुहुन्छ।
तर यसपालि चाहिँ त्यो एकदम भने जस्तै छोटो भएको छ भ्रमण। एउटा मलाई मन परेको विषय यो हो। दोस्रो, अब जहाँसम्म त्यहाँ उठान गर्नुपर्ने विषयवस्तु छन्, हाम्रा अब केही लम्बित विषयवस्तुहरू पनि छन् र केही विवादास्पद विषयवस्तु छन् वर्तमानका। ती विषयवस्तुमा पनि अब मेरो एउटा दृष्टिकोण होला, प्रधानमन्त्रीजीले के दृष्टिकोण राख्नुहुन्छ र तिनीहरूको पनि निर्णयमा पुग्यो भन्ने मलाई असल लाग्छ। एउटा के भने इपिजीको किरकिरी सकिदिउँ होइन, त रिकग्नाइज नगरेरै भए पनि सकिदिउँ होइन, कुनै म्यान्डेटरी छैन।
इपिजीलाई टुङ्ग्यौँ।
दोस्रो, मेरो त सार्क विघटनै गर्नुपर्छ नेपाल अध्यक्ष भएको हैसियतले भन्ने हो, सबैलाई सूचना दिएर विघटन गरिदिनु बरु। अर्को सीमाका कुराहरू छँदैछन्, तर त्यो तुरुन्तै मलाई चाहिँ मतलब समाधान हुन्छ भन्ने मलाई लाग्दैन। यसले एउटा हामीलाई कम्फर्ट जोनमा लिएर जान सक्छ, किनभने सीमाका मूल समस्याहरू रिकग्नाइज गरेर संयुक्त विज्ञप्तिमा हस्ताक्षर गर्ने व्यक्ति पनि उप प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको रूपमा केपी ओली नै हुनुहुन्थ्यो। त्यहाँ फुल एन्ड फाइनल समस्याहरू निर्धारण गर्ने पनि अहिले उहाँ प्रधानमन्त्रीको रूपमा जाँदै हुनुहुन्छ।
अहिले प्रधानमन्त्री
उहाँले त्यतिखेर जारी गरेको संयुक्त विज्ञप्तिभन्दा स्ट्याटस अहिले परिवर्तन भनेको भने चाहिँ हामीहरूले गुन्जी, नाभी र चाहिँ मतलब कुटी लगायतको लिम्पियाधुरालाई पनि क्लेम गरेर हाम्रो नक्सा जारी गरेका छौँ। स्ट्याटस त्यो परिवर्तन भएको छ त्यो दुईटामा। त्यो एउटा अब तर त्यो तुरुन्तै समाधान हुन्छ भन्ने मलाई लाग्दैन, तर यसलाई एउटा कूटनैतिक माध्यमबाट अगाडि बढाउन, राजनीतिक माध्यमबाट अगाडि बढाउन एउटा अलिकति कम्फर्ट जोनमा हामी प्रवेश गर्न सक्छौँ।
यसलाई अगाडि बढाउँ,
त्यस पछाडि हामीले तुरुन्तै, अब मेरो त सविनय निवेदन छ प्रधानमन्त्रीजीलाई, कर्णाली चिसापानी र कोशी उच्च बाँध 232मा होइन 269 मिटरमा राखेर अहिलेको चाहिँ भीमनगरबाटको कोशी मेची लिङ्कलाई स्थगन गर्न लगाएर भारतलाई नेपालकै फुटिल यो चुरेको अथवा पूर्वतिर चुरे कम छ अनि पहाडको फेदी नै फेदी चाहिँ इस्ट क्यानल बनाएर त्यसलाई नेभिगेसनको युक्त इस्ट क्यानल बनाउने, त्यो हदको डिस्चार्ज उतापट्टि पुग्ने गरी कोशी हाइड्याम निर्माण गर्नेतर्फ चाहिँ उहाँ अगाडि सर्नुहोस्। किनभने नेपालभित्र पानी जहाज हुल्नका लागि सबैभन्दा बढी कुरा गरेको र सपना देखेको प्रधानमन्त्री उहाँ नै हो।
उहाँ नै हो।
फेरि उहाँ दमकै मान्छे, दमकै सबैभन्दा चाहिँ सम्भाव्य ठाउँ हो क्या बन्दरगाह आउन पनि सबभन्दा सम्भाव्य ठाउँ भने दमकै हो। त्यस कारण यसलाई अगाडि बढाउनुहोस् भनेर मेरो निवेदन छ। अर्को अब दैलेखमा ग्यास पत्ता लागेको छ, एलएनजी। त्यो एलएनजीलाई नेपालभित्र अब कमर्सियल्ली हार्नेसेबल हो भने र त्यो स्थिति हो भने नेपालमा कसरी ग्यास ग्रिड बनाउने र त्यसलाई निर्यात गर्नलाई नेपालबाट भारतको ग्यास ग्रिड चाहिँ एकदमै नजिकै छ। त्यो दैलेखबाट 400 किलोमिटरको प्लस माइनसमा तपाईँले भारतको ग्यास ग्रिड भेटिन्छ। त्यो ग्यास ग्रिडलाई प्रयोग गरेर बरु त्यो पैसै तिरेर हामीहरूले जहाजमा लोड गरेर भारतमै बेच्न पनि सकियो, भारतलाई आवश्यक पऱ्यो भने, होइन भने जहाजमा लोड गरेर त्यहाँ त्यो ग्यास ग्रिडबाट हामीहरू बम्बेबाट जहाजमा पनि हाल्न सक्छौँ। त्यो ग्यास ग्रिडबाट हामीहरू त्यो ग्यास ग्रिडबाट गुजरातबाट जहाजमा लोड गर्न पनि सक्छौँ र धर्मापोर्ट चाहिँ उडिसाबाट लोड गर्न पनि सक्छौँ। त्यसरी ग्यास ग्रिड उसले निर्माण गरेको छ। अनि त्यो ग्यास ग्रिडसित कनेक्सन गर्न पनि एउटा यस्तो सपना देख्नमा चाहिँ ओलीजी अलिकति अरू प्रधानमन्त्रीभन्दा दुई चार कदम अगाडिको म पाउँछु क्या। अनि त्यस कारण यसतर्फ पनि सक्यो भने
कार्यान्वयनतर्फ पनि लाग्नुहोस् भन्ने तपाईँको सुझाव छ।
अगाडि बढ्नु हो भने देशका लागि कल्याण हुन्छ भन्ने मेरो सुझाव छ।
हस् अरुण सर, कार्यक्रममा सहभागी भइदिनु भयो, बहुकोणिक संवाद गऱ्यौँ बहु विषयमा। समय र संवादको निम्ति म आभार व्यक्त गर्छु।
यहाँलाई पनि धन्यवाद।
धन्यवाद, नमस्कार।